दर्शक नमस्कार, हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म विनिशा थापा। दर्शकवृन्द, प्रत्येक हप्ता हामीले यस कार्यक्रममा नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ डाक्टरहरूको उपस्थितिमा हामीले यो कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ। तपाईँले यो कार्यक्रम प्रत्येक साताको शनिबार साँझ 6:30 बजे र पुनः प्रसारण बिहिबार 4:30 बजे तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हामीले मानव शरीरमा रोग कसरी लाग्छ, रोग लाग्नुका कारणहरू के के छन्, जब रोग लागिसक्छ अनि यसका उपचारहरू के के छन् त हामीले यस कार्यक्रमबाट तपाईलाई स्वास्थ्य सन्देश दिँदै आइरहेका छौँ। अहिले भर्खरै हामी जाडो महिनाबाट छोडेर गर्मी महिनामा प्रवेश गर्दैछौँ। जब एउटा सिजनल रोगका समस्याहरू आइपर्छन् अनि हामीले कस्तो समस्यामा झेल्नुपर्छ त आजको विषयवस्तु रहेको छ। र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर जीवन पौडेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
हामी भर्खरै गर्मी महिनामा लागिरहेछौँ होइन, एउटा सिजनलकै रूपले नै हामी आजको विषयवस्तुमा अगाडि बढिरहेका छौँ।
हजुर
डाक्टर साहब, जस्तो अब यहाँले फिजिसियनको हिसाबले बिरामीहरूको चेक जाँच गर्दै आइरहनु भएको छ, बिरामीहरू पनि अहिलेको अब सिजन भर्खरै चेन्ज भएको छ अथवा फरक भइसकेको छ, बिरामीहरूको समस्या पनि बढिरहेको होला।
हजुर हजुर, एकदमै।
कस्तो खालको छ अहिले? हामी अब भर्खरै जाडोले छोडेर गर्मीमा हिँडिरहेका छौँ होइन, पक्कै पनि अब चिसोमा बसिरहेको बेला गर्मीमा प्रवेश गर्दा त धेरै समस्याहरू आइपर्छन् होला।
हजुर हजुर हजुर।
खास धेरै समस्या चाहिँ केमा पर्छ?
अब यति बेला यो जाडो मौसमबाट गर्मीमा चेन्ज हुँदाखेरि चाहिँ प्रमुख असर गर्ने कुरा भनेको यो हाम्रो जुन वायुको तापक्रम हुन्छ, जुन यो हावा चाहिँ एकदमै सुक्खा भएर यति बेला चाहिँ हाम्रो श्वास प्रश्वास प्रणालीमा चाहिँ विशेष असर गर्ने बेला हो यो।
हजुर हजुर हजुर
अनि यति बेला चाहिँ धेरै जस्तो रोगहरू जुन अहिले जुन देखा परेका छन् अथवा जुन युजली यो चाहिँ सिजन चेन्ज हुँदाखेरि हुने जुन रोगहरू जुन छन् त्यो चाहिँ प्रायः जसो चाहिँ भाइरल इन्फेक्सन नै हुन्छ।
हजुर हजुर भाइरल इन्फेक्सन हजुर
अब भाइरस भन्नाले कीटाणु नै भयो है, ब्याक्टेरिया भाइरस हुन्छ। त्यसरी नै भाइरल चाहिँ अब यति बेला प्राय रोगहरू चाहिँ भाइरल नै हुन्छ। त्यसमा पनि श्वास प्रश्वास सम्बन्धी चाहिँ यति बेला चाहिँ अलि धेरै मात्रामा देखिन्छ, विशेष यो काठमाडौँमा चाहिँ अहिले चाहिँ।
हजुर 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 हजुर
अनि यति बेला पनि हाम्रो दैनिक क्लिनिकमा हेर्दाखेरि पनि पेसेन्टहरू औसतमा 30 देखि 40% पेसेन्टहरू चाहिँ सबै भाइरलकै अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छौँ हामीले अब हाम्रो मेडिकल टर्ममा है, भन्दाखेरि श्वास प्रश्वास सम्बन्धी त्यो पनि माथिल्लो भागको प्राय बडीमा चाहिँ इन्फ्लेमेसन हुने, इन्फेक्सन हुने चाहिँ बढी देखिन्छ।
हजुर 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 यो समस्या नै बढी हुने भयो।
हजुर।
जस्तो हामीले एजलाई पनि छुट्याउन सक्छौँ कि सक्दैन, कुन उमेरका बढी बिरामीहरू यहाँहरूका आइपुग्नु भएको छ?
अब मेडिकल टर्ममै भन्नुपर्दाखेरि चाहिँ एजलाई चाहिँ मलाई लाग्छ एक्ज्याक्टली यो भाइरसले यसलाई मात्रै चाहिँ छुने, यसलाई मात्रै इन्फेक्ट गर्ने भनेर चाहिँ त्यसरी चाहिँ त्यति धेरै छैन।
छुट्याउन सकिँदैन।
तर युजली एक दुईवटा भाइरस छ है, जसमा एउटा कमनली बच्चाहरूमा बढी हुने भने चाहिँ एउटा रेस्पिरेटरी सिन्साइटल भाइरस भनिन्छ, जुन चाहिँ हामीले ब्रोन्कियोलाइटिस गराउने त्यो आरएसभी जुन भाइरल इन्फेक्सन, त्यो पनि एउटा अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन र सँगसँगै निमोनिया भनौँ न लोवर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन गराउने पनि एउटा कीटाणु त्यो भाइरस चाहिँ बच्चाहरूमा बढी देखिने।
हजुर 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 हजुर
त्यसबाहेकको अरू चाहिँ राइनो भाइरस भन्छौँ हामीले है, एडिनो भाइरस भन्छौँ, कोरोना भाइरसहरू, यी धेरै भाइरसहरू छन्। यो चाहिँ प्राय चाहिँ एडल्टहरूमा अथवा एडोलेसेन्ट एजदेखि माथि, यो 12-15 वर्षको बच्चाहरूदेखि अब वृद्ध वृद्धासम्म प्राय सबैमा यो मौसम चेन्ज हुने टाइममा स्पेसली जब चाहिँ यो वायुको तापक्रम एकदम सुक्खा हुन्छ त्यो बेलामा एकदमै बढी प्रकोप बढ्ने गर्दछ।
हजुर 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 जस्तो हामीले सुनेका पनि छौँ, आफन्तहरूलाई पनि भएको समस्या हो यो डाक्टर साहब होइन।
हजुर
जस्तो अब एउटा ड्राइनेस हुन्छ नि, जस्तो ड्राई भएको अनुभव गरेपछि सुक्खा खोकी लाग्ने होइन, जस्तो फिभर हुने समस्याहरू भइरहेको अवस्था हुन्छ होइन।
हजुर, हो एकदमै।
जस्तो अब यो के सिजनल प्रब्लम नै हो कि अथवा यो तापक्रममा चाहिँ बढी हुने समस्या हो कि के छ यसमा?
अब यसमा यो स्थितिलाई चाहिँ हामीले दुई तरिकाबाट हेर्नुपर्छ विनेशजी। हेर्नुहोस्, एउटा के छ भने चाहिँ एउटा त भाइरल इन्फेक्सन यति बेला बढ्ने चाहिँ एउटा इन्भाइरोमेन्टल फ्याक्टरले पनि एउटा बढिहाल्यो होइन। त्यसो अर्को कुरा के छ भने यति बेला यो हावाहुरी धेरै चल्ने भएको कारणले यति बेला चाहिँ धुलोको सँगसँगै त्यो एलर्जी पनि हो।
वातावरणले पनि हजुर
यति बेला म्याक्सिमम् यो अब काठमाडौँमै हामी अहिले केन्द्रित भएर कुरा गरिराख्दाखेरि पनि यति बेला चाहिँ यो वातावरणको प्रदूषणको कारण भनौँ एक, यो एलर्जी डस्टको एलर्जी र वातावरण पनि सुक्खा हावा भएको कारणले अझ हाम्रो शरीरलाई चाहिँ प्रोन बनाउँछ त्यो इन्फेक्सनहरू गराउनको लागि।
हजुर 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 हजुर
अब त्यसमा चाहिँ इन्फेक्सन सुरु भएपछि चाहिँ हामीले जुन यो टिपिकल फ्लू लाइक सिन्ड्रोम भन्छौँ है, यो हैजा जस्तो है।
हजुर हजुर।
त्यसमा हुने भनेको मेनली के छ त, अब टाउको दुख्ने, रुगा लाग्ने, नाक बन्द हुने, हाछ्यौँ आउने, घाँटी चाहिँ चिलाउने, घाँटी दुख्ने, थुक निल्दाखेरि दुख्ने अथवा खाना खाँदाखेरि दुख्ने, त्यस पछाडि तपाईँको ज्वरो आउने, टाउको असाध्यै दुख्ने, सँगसँगै त्यस पछाडि पेट कटक्क खाने, पखाला लाग्ने हुन्छ कसै कसैलाई।
हजुर।
यो विभिन्न लक्षणहरू चाहिँ यो रोगको चाहिँ विभिन्न लक्षणहरूमा यिनीहरू सबै पर्दछन्।
हजुर हजुर हजुर। भनेपछि हामीले एउटा वातावरणले पनि पार्ने समस्या भनेर बुझ्न सक्छौँ होइन डाक्टर साहब?
हजुर, एकदम सही भन्नुभयो।
जस्तो अब अहिले हामी डायरियाको पनि कुरा गरौँ डाक्टर साहब, जस्तो अब गर्मी महिनामा बढी डायरियाको समस्या लिएर आउने बिरामी पनि बढ्नु भएको हुनसक्छ।
हजुर हजुर हजुर, हो हो।
जस्तो अब यो यही नै कारण भनेर यहाँले सजिलो रूपमा कसरी बताइदिनुहुन्छ?
अब यो मौसम परिवर्तन हुँदाखेरिको डायरिया जुन छ र अरू बेलाको जुन नर्मल डायरियल डिजिज भन्छौँ हामी होइन, त्यसमा पनि अब डायरिया लाग्ने पनि धेरै अब कीटाणुकै कारणले हुने हो मेनली है। एउटा अब अपचको कारणले पनि हुने त्यो छुट्टै छँदैछ है।
हजुर हजुर।
त्यस पछाडि अब कीटाणुहरूमा पनि मेनली चाहिँ अब ब्याक्टेरियल छुट्टै हुन्छ है। त्यस पछाडि भाइरल डायरिया, अब यति बेला जुन प्रकोप हुने स्पेसली बच्चाहरूमा चाहिँ भाइरल डायरिया बढी हुन्छ, रोटा भाइरल डायरिया भनिन्छ हामी होइन। त्यस पछाडि अहिले पनि यति बेला हाम्रो विगत 5-7 वर्ष अगाडि जाजरकोटमा निकै ठुलो महामारी नै भएको थियो।
भइरहेको थियो हजुर।
त्यति बेला चाहिँ मलाई जहाँसम्म लाग्छ त्यति बेला कोलेरा भनेर पनि धेरै ठाउँमा डायग्नोसिस भएको थियो। त्यो चाहिँ अब छुट्टै एउटा ब्याक्टेरियाले गर्दा हुने रोग भयो। सँगसँगै यो रोटा भाइरल डायरिया पनि एकदमै धेरै धेरै मात्रामा देखिन्छ, विशेष गरी बच्चाहरूमा। र यति बेला अब यो यति बेलाको यो मौसम चेन्ज हुने बेलामा चाहिँ विशेष गरी यो प्रदूषणको कारणले खानेपानीको सोर्स चाहिँ प्रदूषित भएर होस्, किनभने अब हावाले धुलोले हुरीले उडाएर ल्याउने कीटाणुहरू सँगसँगै त्यो प्रदूषित पानीको सोर्सलाई मुहानलाई नै प्रदूषण गरिदिने भयो।
हजुर हजुर।
सँगसँगै अब हामीले स्ट्रिट फुड भन्छौँ है, फुड ह्यान्डलरहरू अब राम्रोसँग खाना खानुभन्दा अगाडि राम्रोसँग हात नधुनाले यो पर्सनल हाइजिनकै कुरा आउँछ कि अब यिनीहरू नै विभिन्न कारणले गर्दाखेरि चाहिँ हामीलाई रोग लाग्न सक्ने चाहिँ एउटा जुन चान्स छ, पोसिबिलिटी जुन छ, बढ्दै जान्छ। र कीटाणुले चाहिँ अलिकति अब हामी चाहिँ इम्युनिटी पावर अलिकति घटेको बेलामा त कीटाणुलाई त एउटा खाजा जस्तो भयो, उसलाई चाहिँ मल्टिप्लाई गर्नलाई फर्दर मल्टिप्लाई गरेर धेरै मात्रामा इन्फेक्सन गराउनलाई चाहिँ एकदमै राम्रो अवसर प्राप्त हुन्छ शरीरमा।
हजुर हजुर। हजुर हजुर।
हो, यस्तो कारणले इन्भाइरोमेन्टल फ्याक्टर र हामीले एउटा होस्ट फ्याक्टर भन्छौँ। होस्ट चाहिँ अब हाम्रो मानव शरीर आफै भयो, त्यसमा चाहिँ हाम्रो इम्युनिटीको कुरा आउँछ है। त्यसपछि इन्भाइरोमेन्टल फ्याक्टर, यो दुइटैको सम्मिश्रणले गरेर नै कुनै रोगको चाहिँ हामीले सरल भाषामा भन्नुपर्दा इन्फेक्सन हुने, इन्फेक्टिभिटी गराउन सक्ने चान्स चाहिँ यसरी नै बढ्दै जान्छ।
हजुर हजुर। बढी हुने भयो। हजुर हजुर।
हजुर
दर्शकवृन्द, हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी छन्। हामी यो छोटो विश्रामपछि आउनेछौँ। यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज हामीले विभिन्न रोगका बारेमा जानकारी दिने क्रममा अहिले भर्खरै हामी जाडो महिनाबाट गर्मी महिनामा प्रवेश गर्दैछौँ। यो समयमा हामीलाई कस्तो खालको समस्या हुन सक्छ त, आजको विषयवस्तु रहेको छ। फेरि पनि यहाँलाई स्वागत छ डाक्टर साहब।
हजुर, thank you.
हामीले अहिले जाजरकोटमा भइरहेको डायरियाको पनि यहाँले कुरा गर्नुभएको छ डाक्टर साहब होइन?
हजुर,
जस्तो यहाँले आफ्नो अनुभव के बताउन सक्नुहुन्छ, त्यही ठाउँमा चाहिँ बढी डायरियाले सताएका बिरामीहरूलाई कारण के छ जस्तो लाग्छ?
अब त्यो विगत 5-7 वर्षको जुन महामारी भएको थियो त्यति बेलामा होइन, म आफै त जान पाइनँ, मेरो साथीभाइहरू जो जो जानुभएको थियो। त्यस पछाडि हाम्रो यो ट्रपिकल हस्पिटल जुन सेन्टर छ यहाँ टेकुमा, उहाँहरूको थ्रुबाट जति पनि डेटाहरू आयो त्यहाँबाट हेर्दाखेरि चाहिँ यो विशेष यो झाडा पखालाको प्रकोप फैलिनुमा चाहिँ त्यहाँनिर चाहिँ वातावरणीय पल्युसनकै कुरा आयो, ह्यान्ड हाइजिनको कुरा आयो होइन। त्यस पछाडि के हुन्छ भनेदेखि अब त्यहाँ वातावरण प्रदूषणको कारण के भयो भनेदेखि एकजनाले अब पखाला लाग्यो, उसको दिशाबाट कीटाणुहरू अब झिँगा नै भनौँ, झिँगाबाट फैलियो, अरूतिर गयो।
हजुर हजुर।
प्लस अब जाजरकोट अलिक विकट ठाउँ है, त्यहाँ अब स्वास्थ्य सेवा पनि त्यति राम्रोसँग छैन। एक दुईजना जो बिरामीहरूलाई सुरु सुरुमा यो रोग देखा परेको थियो उहाँहरूले राम्रोसँग उपचार टाइममा पाउन सक्नु भएन, त्यसले गर्दाखेरि पनि यो प्रकोप बढ्दै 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 गयो।
हजुर हजुर।
अब फ्यामिलीमा एकजनालाई दुईजनालाई भएपछि समग्रमा सबै परिवारलाई सजिलैसँग सर्न सक्यो।
सबैलाई हुने भयो।
हो, यिनै कारणले चाहिँ सम्पूर्ण त्यो जिल्ला नै पुरै ग्रसित भएको स्थिति थियो त्यति बेलामा।
हजुर हजुर।
अब अहिले पनि अलिकति हामीलाई वार्न गरिरहेको छ है, अहिले बिस्तारै बढ्दैछ भन्ने न्युजमा आइरहेछ। अब यति बेला त पहिलाको पाठ सिकेर यति बेला केही गर्नुपर्छ भन्ने अब हाम्रो स्वास्थ्य मन्त्रालयको मार्फत केही हुँदै छ होला, अवश्य पनि गर्नुहुन्छ है।
हजुर हजुर।
अब विशेष चाहिँ त्यही इन्भाइरोमेन्टल पल्युसन है र ह्यान्ड हाइजिनकै कुरा आउँछ। अब सफा सुग्घरी नभएर नै हो मेन यो प्रकोप फैलिने चाहिँ।
हजुर हजुर। भनेपछि यहाँले एउटा राम्रो पक्षको कुरा पनि गरिसक्नु भएको छ र गभर्मेन्ट सेक्टरले पनि सोचिदिएको छ होला, अझ पनि पर्याप्त रूपमा पुगेको छैन होइन?
हजुर, हो हजुर
एउटा नितान्त प्राइभेट सेक्टरका अस्पतालमा जो मेडिकल सेक्टरमा अथवा स्वास्थ्य कर्मीहरू हुनुहुन्छ त्यस्तो ठाउँमा गएर एउटा सेवा पुर्याउने भावना अलिकति फैलिएको अवस्था छ कि छैन, यहाँको अनुभवले के बताउँछ?
हजुर, अब म चाहिँ अहिले रिसेन्टली चाहिँ प्राइभेट हस्पिटलसँगै नै अट्याच छु है। अब त्यही मार्फत म भेरियस क्याम्पहरूमा पनि, हेल्थ क्याम्पहरूमा गइरहेको हुन्छु।
जरुरी छ नि एउटा विशेषज्ञ नै पुगेर अथवा स्वास्थ्यकर्मी नै पुगियो भने त एउटा सही समयमा।
अवश्य पनि, हजुर, हो हो, स्वास्थ्यकर्मी कुनै पनि लेभलको स्वास्थ्यकर्मी जानु भनेको त्यहाँको जुन पेसेन्टहरू, त्यहाँको जुन जनताहरू हुनुहुन्छ उहाँहरूको लागि ठुलो एकदमै राहत हो कि त्यो चाहिँ, किनभने केही न केही मात्रामा उहाँहरूले स्वास्थ्यसँग सम्बन्धित केही टिप्स अथवा केही अलिकति केही औषधि बोकेरै जानुहुन्छ।
हजुर हजुर, अवेरनेसको हिसाबले पनि जनचेतनाको हिसाबले पनि हामीले गर्न सक्छौँ।
हो, जनचेतना, हेल्थ एजुकेसन भयो, सेनिटेसनको कुराहरू हामीले अब जसले जानेको छ उसले सिकाउँदा राम्रो हुन्छ नि। हो, यो कुरामा चाहिँ अब गभर्मेन्टको तर्फबाट पनि धेरै प्रयास भइरहेको छ, सराहनीय नै छ। त्यसको लागि चाहिँ हामी एकदमै we are very grateful है। अब प्राइभेट सेक्टरको पनि प्राइभेट हस्पिटलबाट अब डक्टरहरू ग्रुप भएर गइरहनु भएको छ। हेल्थ डक्टरहरू मात्रै नभनौँ, प्यारामेडिक्सहरू पनि, अब नर्सहरू पनि हुनुहुन्छ। सबैजनाले आफ्नो सेक्टरबाट जति सक्नुहुन्छ त्यति सहयोग गरिरहनु भएको छ। अब प्राइभेट सेक्टरहरूबाट औषधिहरू डोनेट गर्ने, अब औषधिहरू के के चाहिन्छ, जीवनजल भयो, पुनर्जलीय झोल है, यो समयमै पुर्याउन सक्ने, ट्रान्सपोर्टेसनको त्यहाँ प्रब्लम हुन्छ, त्यो कुराहरूमा पनि धेरै सेक्टरबाट चाहिँ हेल्प गर्नुभएको छ पहिलेदेखि।
अह अह
सो प्राइभेट सेक्टरको पनि यसमा ठुलो भूमिका हुन्छ, किनभने गभर्मेन्टले मात्रै चाहेर सबै ठाउँमा पुग्ने भन्ने कुरा चाहिँ अलिकति सम्भव हुँदैन, किनभने गभर्मेन्टले त पुरै सिङ्गो नेपाललाई हेर्नु छ है, त्यसमा पनि विकट जिल्लामा चाहिँ अलिकति गाह्रै हुन्छ।
हजुर हजुर, सम्भव हुँदैन, हामी आफै जुट्नुपर्छ। हेर्नुहोस्, हजुर हजुर,
त्यही भएर प्राइभेट सेक्टरको एकदमै ठुलो रोल छ, जसमा हामी सबैजना चाहिँ मिलेरै लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर, लाग्नुपर्छ। मलाई एउटा जिज्ञासा के लाग्यो भने डाक्टर साहब, जस्तो जाजरकोटको हामीले नाम लियौँ, भोलि अर्को जाजरकोट निस्केला, पर्सि अर्को जाजरकोट निस्केला, यस्तो अवस्थामा त्यो ठाउँमा गएर अहिले जनचेतनाको हिसाबले पनि हामीले केही हेल्थ एजुकेसन दिन सक्यो भने त यस्ता समस्याहरूबाट निकै राहत पुग्ने थियो त्यसका व्यक्तिहरूको लागि।
हजुर, भन्नुहोस्। हजुर, हो हो, हजुर।
एउटा सोच राखिया छ कि छैन त्यसको लागि?
होइन, अब यसको लागि त हेर्नुहोस् पहिलेदेखि कार्यक्रमहरू भइरहेछ टिभी रेडियो मार्फत। अब कसरी चाहिँ सेनिटेसन होइन, सरसफाइ कसरी गर्ने, रोगबाट झाडा पखाला जन्य रोग अथवा यो मौसमको कारण परिवर्तन हुने रोगहरूबाट कसरी बच्ने भन्ने कुराहरू रेडियो मार्फत, टिभीको एडहरू मार्फत, जुन अब स्वास्थ्य स्वयंसेविका भनौँ कम्युनिटी लेभलमा चाहिँ उहाँहरू नै हुनुहुन्छ है, उहाँहरू मार्फत पनि अब गाउँ गाउँमा गएर स्वास्थ्य सन्देश दिने यो कुराहरू त भइ नै रहेको छ।
हजुर हजुर, हजुर हजुर,
यसले धेरै मात्रामा त्यो अवेरनेस त बढेको पक्कै पनि छ, नत्र त्यो त्यति बेलाको त्यो महामारी जुन प्रकोप थियो त्यस पछाडि त बिचमा त अब हराएर गयो नि।
हजुर हजुर, अह, हराएर गएको थियो।
त्यसो भए यिनीहरू भनेको इमर्जिङ एन्ड रिइमर्जिङ डिजिज भन्छौँ कि हामीले। अब एकचोटि गयो, 4-5 वर्षपछि फेरि एकचोटि इमर्ज भइदिने। अब यो कुरा चाहिँ अब एक्ज्याक्टली चाहिँ अब हाम्रो कन्ट्रीको अब कन्डिसन हेरेर पनि हुन्छ है।
हजुर हजुर हजुर,
हेल्थ सेक्टरमा हामी त्यति माथि लेभलसम्म पुगिसकेको छैनौँ जति हुनुपर्ने हो।
छैन।
अब हेल्थ सेक्टरलाई अब अलिक प्रायोरिटीमा राख्ने कुरा जुन छ विदेशमा कम्पेरिजनमा, विदेशको कम्पेरिजनमा त्यति मात्रामा भएको छैन, किनभने अब भर्खरै हामीलाई ठुलो झट्का लागेको छ है, यो जुन अर्थक्वेक आएको थियो हो।
हजुर हजुर, देशमा सङ्कट लागेको अवस्था छ।
अब एउटा अब अर्थक्वेकसँगै रिलेटेड कुरा भयो, जहिले पनि जब एउटा महामारी जुन फैलिन्छ त्यसमा चाहिँ एउटा नेचुरल क्यालामिटिज भनौँ न, एउटा चाहिँ प्रकोप, दैवी प्रकोप त्यति बेला घटेको बेला जुन घट्छ त्यति बेला त्यो बेलामा चाहिँ यो महामारी फैलिने अझ बढी चान्स हुन्छ। जस्तै अब बाढी पहिरो आयो, भूकम्प आयो, त्यति बेला अब मानिसहरूको सधैँ बस्ने खाने जुन घरबार नै सबैको उठीबास भएको हुन्छ है, खानेपानीको स्रोतहरू सबै भत्केको छन्, फुटेको छन्, पानीहरू सबै प्रदूषित भएको छ, खानपिन राम्रोसँग हुन पाउँदैन, हेल्दी खानेकुरा खान पाउनुहुन्न, यो सबै धेरै कुराहरूले चाहिँ इफेक्ट गर्छ यसमा।
हजुर हजुर, हजुर हजुर हजुर, हजुर हजुर,
सो समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब यो रोग फैलिनुमा चाहिँ एउटा होस्ट फ्याक्टर, आफै पनि एउटा रोग लाग्न सक्ने चाहिँ एउटा क्यापेसिटी भएको एउटा जुन होस्ट फ्याक्टर हुन्छ, त्यसबाहेक चाहिँ अर्को के छ भने यो इन्भाइरोमेन्टल फ्याक्टरलाई चाहिँ अब हामीले सकेसम्म चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरलाई हामीले ट्याकल गर्ने हो, सरसफाइ गरेर।
हजुर हजुर,
अब धेरै कुरा हामीले ट्याकल गरेर रोकेर नरोकिने पनि स्थितिहरू हुन्छ। त्यो कुरा चाहिँ भइसकेपछि अब के गर्ने, प्रिभेन्सन के हो होइन, प्राइमेरी प्रिभेन्सन भन्छौँ हामीले, अगाडि रोग लाग्नुभन्दा अगाडि नै कसरी रोक्ने, रोग लागेपछि अब कसरी निदान गर्ने, कसरी चाहिँ यो यहाँभन्दा नफैलियोस् भन्ने कुराहरू चाहिँ हेल्थ एजुकेसन हुन्छ, यो सिस्टमबाटै जाने कुरा हो।
अवस्थाहरू हुन्छन्।
त्यही भएर एकदमै आवश्यक छ।
हजुर हजुर हजुर, म अलिकति प्र्याक्टिकल कुरा पनि गर्न चाहन्छु डाक्टर साहब।
हजुर, गर्नुहोस्।
कुनै एउटा घरमा एउटा टाइफाइडको बिरामी बस्दिनु भएको छ अथवा हुनुभयो होइन, त्यो घर परिवारले बिरामीसहित आफ्नो संरक्षण कसरी गर्ने त?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो है। अब यति बेला टाइफोइड यो विशेष गरी चाहिँ अब काठमाडौँमै भनौँ, किनभने यहाँ खानेपानीको जुन हाम्रो सोर्स छ त्यति राम्रो मानिँदैन। हामीले जुन अब यो जुन अब जारकै पानी पिउने पनि भन्छौँ, त्यसमा पनि धेरैवटा टेस्टमा कोलिफर्म भन्ने ब्याक्टेरियाहरू धेरै मात्रामा देखिएको छ।
अब के भन्छ भने टाइफाइड विशेष गरिकन यो हामीले फिको ओरल ट्रान्समिसन भन्छौँ है, खानपिन मुखबाटै जाने हो। स्पेसली के हुन्छ भने अब कसैले अब टाइफाइड लागेको बिरामीले अब दिशा गर्नुभएको ठाउँबाट कीटाणुले ल्याएर खानामा गयो अथवा फुड ह्यान्डलरहरू भयो, जुन अब माछा मासु पसलहरू हुन्छ, तरकारी बेच्ने ठाउँहरू, त्यहाँनिर फुड ह्यान्डलर राम्रोसँग हात नधोइकन गर्नुभयो, जो उहाँ आफै रोगी हुनुहुन्छ भने यहीँबाट सर्दै जाने हो मेनली चाहिँ।
हजुर हजुर। अह।
अब परिवारमा एकजनालाई अलरेडी टाइफाइड छ भनेदेखि अरू परिवारको सदस्यहरूलाई के खतरा छ त भन्ने कुरा अलिकति बुझ्न जरुरी छ।
हजुर हजुर।
एक नम्बर त अब टाइफाइड लागेको बिरामीको नजिकै बस्दैन टाइफाइड सर्ने भनेर यो सरुवा रोग चाहिँ यो तपाईँको ड्रपलेट भनौँ न, यो बोल्दा सर्ने छुँदा सर्ने भनेर यसरी चाहिँ अब त्यो चाहिँ होइन, सोच नराखौँ है।
हुँदैन। हजुर हजुर। यो सोच नराखौँ। हजुर।
अब एउटा ब्याक्टेरियल सङ्क्रमण हो, त्यसलाई अब एन्टिबायोटिक दिएर उपचार गर्नुपर्छ, निको हुने रोग हो यो, त्यति चाहिँ बुझ्नु पर्यो। तर अब अलिकति के हुन्छ भने कसै कसैलाई एन्टिबायोटिक दिइसकेपछि पनि मलाई लाग्छ एन्टिबायोटिक अनुसार नै फरक पर्छ। दुई चारवटा जुन कमनली हामीले युज गर्ने एन्टिबायोटिक यो सिप्रोफ्लोक्सासिन भनौँ है, कमनली युज गर्ने, त्यसकै पनि लगभग 1 देखि 2% जुन पेसेन्टहरू चाहिँ क्यारियर, एउटा क्रोनिक क्यारियर भएर चाहिँ उहाँहरू बस्नुहुन्छ।
हजुर हजुर।
त्यस भनेको मतलब के भयो भनेदेखि चाहिँ जुन पनि कीटाणुहरू जुन छ प्रायः चाहिँ अब मरिसकेपछि एन्टिबायोटिक ट्रिटमेन्ट कम्प्लिट भएपछि चाहिँ दिशामा पास भएर जाने हो, केही मात्रामा पिसाबबाट जान्छ।
हजुर।
तर अब एन्टिबायोटिक ट्रिटमेन्ट भएर कम्प्लिट भएर बिरामी निको भइसकेपछि पनि कोही कोही पेसेन्टहरू चाहिँ क्रोनिक क्यारियर दिशामा चाहिँ त्यो साल्मोनेला जुन ब्याक्टेरिया हो यो टाइफाइड गराउने, त्यो चाहिँ सेट गरिरहनुहुन्छ, दिशामा गइरहने हो।
हजुर हजुर हजुर।
अब त्यो दिशाबाट सङ्क्रमण भएर अरू फ्यामिली मेम्बरलाई चाहिँ जान सक्ने चाहिँ सम्भावना छ। यो कुरा चाहिँ हामीले चाहिँ अब क्लिनिकमा आएको पेसेन्टलाई, उहाँसँग जो रिलेटिभ आउनुहुन्छ फ्यामिली मेम्बर, उहाँहरूलाई बुझाउन सक्नुपर्छ र त्यो मैले मेरो प्र्याक्टिसमा चाहिँ गर्ने गरेको छु।
हजुर हजुर। अह। हजुर हजुर। गर्नुभएको छ र बिरामीका आफन्तले पनि राम्रो शिक्षा लिनुभएको छ।
हजुर, हो, यो कुरा एकदम आवश्यक छ। हजुर
दर्शकवृन्द, हामीले कार्यक्रममा फेरि पनि एउटा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि हामी फेरि उपस्थित हुनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ। आज हामीले सिजनल समस्या के के हुन्छन् त भन्ने विषयवस्तुलाई अगाडि बढाइरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
जस्तो हामीले टाइफाइडको कुरा गरेका छौँ, त्यस्तै गरेर एउटा डायरियाको पनि समस्याको कुराहरू हामीले गऱ्यौँ डाक्टर साहब, होइन?
हजुर हजुर,
जस्तो अब अहिले नाक कान घाँटी दुख्ने समस्याहरू पनि धेरै व्यापक रूपमा यो सिजनमा हुने गर्छ, होइन?
हो, एकदमै व्यापक छ। हजुर,
यसका लक्षणहरू हामी थाहा पाउन सक्छौँ?
अब लक्षण अघि प्रोग्रामको सुरुवातमा पनि मैले भनेको थिएँ है, अब विशेष यति बेला चाहिँ भाइरल इन्फेक्सन नै छ है। भाइरल इन्फेक्सनमा मैले अघि भनिहालेँ।
जस्तो अब घाँटी चिलाउने खालको, होइन, ड्राइनेस भएर कानहरू पनि चिलाउने, आँखा चिलाउने खालका समस्याहरू पनि हुन सक्छन्।
अब हजुर, हो, एकदमै हो। अब स्टार्टिङ चाहिँ के हुन्छ भने भाइरस छिरेपछि शरीरको अलिकति सुरुमै उसले इम्युनिटी सिस्टमलाई नै एट्याक गर्ने हो। इम्युन सिस्टमलाई एट्याक गरेर रोगसँग लड्ने क्षमता घटाइदिँदै गएपछि अब शरीरले लक्षणहरू देखाउन थाल्छ। त्यसमा कमनली देखा पर्ने भनेको ज्वरो है, टाउको दुख्ने, रुगाखोकी भइहाल्यो, नाक बन्द हुने, आँखा रसाउने, यो भाइरल रोगको लक्षणहरू।
हजुर। अह।
त्यस पछाडि कान डम्म हुने, कान दुख्ने हुन्छ। कसै कसैलाई चाहिँ अलिक कम्प्लिकेसन भइसकेपछि हामीले ओटाइटिस मिडिया भन्छौँ है, कानको इन्फेक्सन भइसकेको छ भने।
अह।
त्यस पछाडि अब यो रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमा पनि प्रत्येक अर्ग्यानको छुट्टै छुट्टै इन्फेक्सन अथवा सँगसँगै दुई तिनवटा चाहिँ अर्ग्यानको इन्फेक्सन सँगै हुन नै सक्छ।
हजुर हजुर। अह।
हामीले अब टन्सिलाइटिस कमनली भन्दाखेरि अब सबैले प्रायः बुझ्नुहुन्छ है, टन्सिलाइटिस भयो एउटा, फ्यारिन्जाइटिस इटसेल्फ भयो, अर्को हुन्छ तपाईँको ल्यारिन्जाइटिस, ट्र्याकाइटिस, ट्र्याकियोब्रोङ्काइटिस र निमोनिया। लास्टमा चाहिँ हाम्रो फोक्सोको प्यारेन्काइमामा फोक्सोकै टिस्युमा गएर इन्फेक्सनसम्म, यो चाहिँ माथिदेखि सर र तलैसम्मको इन्फेक्सन, पुरै श्वास प्रश्वास प्रणालीको इन्फेक्सन हुन सक्ने चान्स हुन्छ।
हजुर हजुर। हजुर हजुर।
अब लक्षणहरू चाहिँ तिनीहरू नै हुन् प्रायः। अब त्यो जहाँको इन्फेक्सन भए पनि लक्षणहरू प्रायः त्यही नै देखिन्छ। अब जति लोवर जाँदै गयो त्यति नै बढी खोकीको लक्षण बढी हुनसक्छ, खकार आउने नआउने, न्युमोनिया भइसकेको छ भने खकार अलिक बढी मात्रामा हुने, खकारको कलर चेन्ज हुने, यिनीहरू धेरै हुनसक्छ।
हजुर हजुर।
कसै कसैलाई चाहिँ अब जसको चाहिँ इम्युनिटी जुन इम्युनो कम्प्रोमाइज पेसेन्टहरू भन्छौँ हामीले, जसलाई चाहिँ अब क्यान्सर रोगहरू छ, डायबेटिक पेसेन्टहरू हुनुभयो, HIV AIDS भएको बिरामीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई अझ बढी रिस्क हुन्छ यो रोग चाहिँ एकदम चाँडै समात्ने।
हजुर। जो दीर्घकालीन रोगका समस्याहरू।
र स्मोकरहरू भयो, चुरोट जो खानुहुन्छ, दमको रोगीहरू जसको चाहिँ यो श्वास प्रश्वास प्रणाली चाहिँ अलरेडी कम्प्रोमाइज छ, उहाँहरूलाई अझ बढी रिस्क हुन्छ।
हजुर हजुर। अह।
त्यही भएर यो कुराहरूमा चाहिँ हामीले अलिक ख्याल गर्नुपर्छ, उहाँहरूले चाहिँ विशेष सावधानी अपनाउनुपर्छ यो सिजनमा चाहिँ।
हजुर, जस्तो अब लक्षणका पनि यहाँले कुरा बताइसक्नु भएको छ होइन।
हजुर,
जस्तो एउटा आफ्नो जीवनलाई अगाडि बढाउनको लागि बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म हामी विभिन्न कामहरू सँगसँगै स्वास्थ्यको लागि बिर्सिन्छौँ, समय नै छुटाउँदैनौँ होइन।
दौडधुप भइरहन्छ अफकोर्स।
जस्तो खानेकुराहरू आउँछ, टाइममा हामीले खान पाएन भने भोक लागेको बेला धेरै खाने होइन, जस्तो डाइरियाको समस्याहरू, हाइजेनिक सरसफाइका कुराहरू पनि आउन सक्छन्।
हो, हजुर ठिक भन्नुभयो।
हामीले उठेदेखि बेलुकासम्मको लागि एउटा सेड्युल छुट्याइदिन सक्नुहुन्छ?
अब यो भन्न सजिलो छ है, जति भन्न पाइछ प्र्याक्टिकल्ली त्यति गाह्रो हुन्छ है।
व्यवहारमा ल्याउन त अलिक गाह्रै हुन्छ, तर पनि हामीले केही थाहा पायौँ भने त प्रयोगमा ल्याउन सक्छौँ नि।
हो, अब यो हाम्रो जुन यो खानपिनको जुन कुरा छ तपाईँले कुरा गरिहाल्नुभयो, अब सिजनल नआए पनि रिलेटेड कुरा भयो। अलिक धेरै पेसेन्टहरू चाहिँ यो ग्यास्ट्राइटिससँग सम्बन्धित यो एसिड पेप्टिक डिजिज भन्छौँ, पेटसँग सम्बन्धित समस्या लिएर पनि धेरैजना आउनुहुन्छ है।
हजुर।
यो चाहिँ विशेष गरी हाम्रो खानपिनसँग रिलेटेड कुरा हो। अब हाम्रो बानी के छ भनेदेखि अब अलिकति मसला बढी भएको, चिल्लो पिरो अमिलो नै मनपर्छ हामीलाई।
हजुर हजुर।
अब यो विशेष साउथ एसियन रिजनमा नै भनौँ, नेपालमा मात्रै नभनौँ, प्रायः साउथ एसियन कन्ट्रीहरूमा चाहिँ अलिकति स्पाइसी फुड खाने त्यो नै अलिकति समस्या छ।
हजुर हजुर।
प्लस नेपालमा अब प्रायः जुन गरिबीको रेखा मुनि नै पपुलेसन धेरै नै छ है, सबैले मिठो खाना धेरै टाइम खाना चाहिँ एफोर्ड गर्न सक्नुहुन्न। हो त्यो कारणले पनि चाहिँ हाम्रो यो पेटसँग सम्बन्धित रोगहरू जुन छ एसिडसँग रिलेटेड कुराहरू हो।
हजुर हजुर।
अब खानपिन टाइममा नखाइदिने होइन, कहिलेकाहीँ खानपिन चाहिँ स्किप हुन्छ, कहिलेकाहीँ अब कामको सिलसिलामा भयो एक छाक छोडियो होइन। अब व्रत बस्ने कसै कसैको व्रत प्रायः धेरै व्रत बस्ने चाहिँ चलन हुन्छ उहाँहरूको, अब आफ्नो धार्मिक आस्थाको कुरा हो, त्यसलाई हामीले नकारात्मक रूपले भन्न चाहिँ मिल्दैन, तर त्यसले पनि असर गरिरहेको हुन्छ है।
हजुर, धेरै व्रत बस्ने। मिल्दैन।
त्यो कुराहरू पनि अब ख्याल गर्नुपर्छ। अब रुटिनली अब थियोरिटिकल्ली हामीले भन्दाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ के भन्छौँ भने फ्रिक्वेन्ट बट स्मल फिड्स भनेर हामीले भन्छौँ कि भन्नाले 2-3 घन्टा 2-3 घन्टामा अलिअलि खाने, शरीरलाई पुग्दो चाहिँ तागत चाहिँ जुन न्युट्रिएन्ट्सहरू चाहिँ पुर्याउनुपर्छ।
ओके।
ओभर फिडिङ एकैचोटिमा एक छाकमा चाहिँ थपी थपी धेरै खाने अनि सुत्ने बेलामा पनि टन्न खाने, दुई छाक यो भात खाएर चाहिँ जुन अलि जुन छ नि यो कुराले चाहिँ अलिकति समस्या चाहिँ पारिरहेको हुन्छ।
पार्ने गर्छ।
तर प्र्याक्टिकली यो अब नखानुस् भनेर सबैलाई भन्न मिल्दैन, सक्नु पनि हुन्न है, किनभने त्यो दुई छाक नै उहाँहरूलाई टार्न धेरै मुस्किल भइरहेको हुन्छ।
हजुर हजुर।
त्यही भएर म अलिक सजिलोसँग चाहिँ के भन्ने गर्छु मेरो पेसेन्टहरूलाई भनेदेखि चाहिँ एक छाक खाइदिनुहोस् होइन, जुन थप्ने खाना छ 2-3 घन्टापछि फेरि तताएर खाइदिनुहोस् है, जो विशेष गरी जुन ग्यास्ट्राइटिसको बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ।
हजुर हजुर। हजुर
अब ब्याक टु हाम्रो जुन यो फ्लू लाइक सिम्टम जुन अप्पर रेस्पिरेटरी इन्फेक्सन छ है, त्योसँग रिलेटेड कुराहरू भन्दाखेरि चाहिँ अब प्रिभेन्सनकै कुरामा बढी हामीले ध्यान दिनुपर्छ।
हजुर हजुर।
एक नम्बरमा हामीले अब मास्क लाउनु पर्यो है, मास्क लाएर हिँड्ने, प्रदूषणबाट बच्नु पर्यो होइन, त्यस पछाडि झोल कुरा प्रशस्त पिउनु पर्यो। अब स्मोक गर्नुहुन्छ भने नगर्ने, स्मोक गर्नेको छेउमा नबस्ने पनि है।
हजुर हजुर।
त्यस पछाडि चाहिँ अब जुन यो विशेष दम रोगीहरू, चुरोट खाने जो पेसेन्टहरू हुनुहुन्छ उहाँहरूमा अझ बढी रिस्क हुन्छ भनेको छु मैले, उहाँहरूले विशेष ख्याल पुर्याउनुपर्छ है। त्यो बाहेक चाहिँ सफा खाने, सफासँग बस्ने, हाइजिन मेन्टेन गर्ने त्यो कुरा पनि हुन्छ।
हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ डाक्टर साहब। मैले प्रश्न गर्न छुटाएका र यहाँले सन्देश दिनु बाँकी केही छ भने कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब सन्देश चाहिँ यो यति बेला मैले मेन चाहिँ हाम्रो यो भाइरल कुरामै अलिकति फोकस भयौँ है। अब के हुन्छ भने विशेष गरी चाहिँ यो एन्टिबायोटिक चाहिँ नि जुन पनि अब यो अप्पर रेस्पिरेटरी ट्र्याक्ट हुने बित्तिकै, इन्फेक्सन हुने बित्तिकै एन्टिबायोटिक चलाइहाल्ने जुन यो प्रवृत्ति छ यसलाई चाहिँ हामीले अलिकति रोक्नुपर्छ। हाम्रो स्वास्थ्यकर्मी लेभलबाटै पेसेन्टहरूलाई एजुकेसन दिनु पर्यो। जहिले पनि रुगाखोकी लाग्ने बित्तिकै एन्टिबायोटिक खाइहाल्नुपर्छ भन्ने छैन है। प्रायः चाहिँ भाइरल इन्फेक्सनले हुन्छ, त्यो कुराको लक्षणहरू चाहिँ पत्ता लगाएपछि एकचोटि डाक्टरको सल्लाह बिना एन्टिबायोटिक नखाइदिनु होला। रेसिस्टेन्ट डेभलप हुने, पछि त्यही औषधिले काम नगर्ने यो जुन परिपाटी चाहिँ डेभलप हुँदैछ अहिले धेरै कुरा देखिरहेछ है। अब यो कुराहरू म भन्न चाहन्छु। त्यसबाहेक तपाईँहरूले चाहिँ अब आफ्नो पर्सनल हाइजिन अलि सफा रहनु पर्यो, वातावरण सफा राख्नु पर्यो र फोहोर वातावरणबाट आफूलाई बचाउन सक्नु पर्यो, मास्क लाउनु पर्यो, पानी चाहिँ प्रशस्त मात्रामा पिउने, त्यस पछाडि चुरोट नखाने, त्यस पछाडि धुवाँ धुलोबाट बच्नलाई जुन मास्कको कुरा भनिहालेँ, सुत्ने बेलामा बाफ लिने, त्यस पछाडि अब नाक बन्द हुँदा चाहिँ हामीले सलाइन इरिगेसन भन्छौँ है, मनतातो पानीमा नुन राखेर नाकमा एक दुई थोपा राखेर सुत्दाखेरि धेरै खुल्ला बनाउँछ, आरामसँगले सास फेरेर सुत्न सकिन्छ।
हस् डाक्टर साहब, यति व्यस्त हुँदा हुँदै पनि कार्यक्रममा आएर स्वास्थ्य परामर्श दिनुभयो, म युनिटको तर्फबाट दर्शकवृन्द, हामीले विभिन्न कार्यक्रममा धेरैभन्दा धेरै स्वास्थ्य परामर्शहरू दिइसकेका छौँ।
thank you so much.
कतिपय शरीरको बनावटका कारणले लाग्ने रोगहरू हुन्छन्, कतिपय वंशाणुगतले लाग्ने रोगहरू हुन्छन्, कतिपय सिजनलले लाग्ने रोगहरू पनि हुने गर्छन्। आज हामीले यस कार्यक्रममा सिजनल समस्या के के हुन्छ, यसका उपचारहरू के के हुन् भन्ने स्वास्थ्य परामर्श दियौँ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको साता शुभ रहोस्।